भारतको ब्याङ्गलोरतिर बस्दै गरेका जो पनि हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ, एकदमै सचेत भएर एकदमै केयर भएर बस्नुपर्ने अवस्था देखिएको छ। विगतका दिनहरूमा पनि अनेक किसिमका खतरा खतरा घटनाहरू घटिराखेका थिए। हिजो अस्तिबाट पनि दुईटा घटना घटे भन्ने एकदमै दुखद खबर आएको थियो। बझाङका दुईजना कलिला युवा पौडी खेल्ने क्रममा त्यहाँ पानीको मात्रा बढेर मृत्यु भयो भन्ने एकदमै दुखद खबर थियो। अनि त्यसको लगत्तै एकजना त्यहाँको लोकल देशीले दुईजना नेपाली, एकजना बिहारी लगायत को को गरेर चाहिँ चारजनालाई चाहिँ चाकु प्रहार गरेको भन्ने खबरका साथै एकजना नेपाली युवाको चाहिँ आधा घाँटी काटेको हैन, यसो पुरा खतरा तरिकाले काटेको त्यो भिडियो पनि फेसबुकमा देखेको थिएँ मैले। घरबार छाडेर हैन अब केही गर्नुपर्छ, परिवारको लागि आफ्ना लागि केही गर्नुपर्छ भनेर विदेशिएका प्रवासमा आएका कलिला युवाहरूको प्रवासमा यसरी मृत्यु भएको खबरले चाहिँ एकदमै दुःख बनाउँछ र यो दुखद कुरा पनि हो। त्यसैले हामी प्रवासी हौँ, काम गर्न आएका मान्छे हौँ, हामीले धेरै कुराहरू विचार गर्नुपर्छ, धेरै सोचेर बस्नुपर्छ। अर्काको ठाउँ हो। विशेष गरी ब्याङ्गलोरतिर बस्ने जो ब्याङ्गलोरतिर बस्ने केही साथीहरूको क्रियाकलाप ठिक पनि छैन। रक्सी खाने अनि राति राति पुरा बाइकहरू ग्याङ बनाएर बाइकहरू लिएर रोडमा दौडिने हैन, है हामी त खतरा हो, डन हो, साला काटिदिन्छु यहाँ उहाँ भन्ने टाइपका भिडियोहरू देखिन्छन् नि त हैन। ती मान्छेहरूले पनि सचेत हुनुपर्छ। समस्या जति बेला पनि पर्न सक्छ, जोसँग पनि पर्न सक्छ। फेरि साउथ इन्डिया चाहिँ मलाई त्यति ठिक पनि लाग्दैन। त्यहाँको मान्छे पढे लेखेकै मान्छे भए पनि एकदमै गवार टाइपको हुन्छ क्या। त्यहाँ केही कुराकानी, पहिलो कुरा त हाम्रो तिनीहरूसँग भाषा पनि कति पनि मेल खाँदैन, त्यो हिसाबले पनि अब फरकै भइहाल्यो। अरू कुराहरूमा पनि त्यहाँको मान्छे चाहिँ ठिक छैन। तिनीहरू जति साथ सङ्गत गरे पनि, जति नजिक बनाए पनि त्यो त्यहाँको मान्छेहरू पटक्कै हाम्रा लागि ठिक छँदै छैनन्। र अर्को केही केटाहरूको प्रवृत्ति के रहेछ भने, केही केटाहरूको काम के छ भने देशीहरू मिलाउने, आफ्ना मान्छे आफ्ना नेपालीलाई चाहिँ कुटाउने हैन, त्यस्तो कामहरू गरेको कुराहरू पनि सुनिन्छ। त्यो पनि राम्रो, पटक्कै राम्रो होइन। हामीले मजाले बस्ने हो, काम गर्ने हो, पैसा कमाउने हो, सिप सिक्ने हो, सकिन्छ भने घरैतिर आफ्नै देशतिर फर्किने हो। यदि फर्किन सकिएन, अब परिस्थितिले उल्झाइराख्यो भने पनि एकदमै सचेत भएर बस्नुपर्छ। विशेष गरी